मुर्दाबाद। यो रङ्ग्याएको छ यसले। हत्यारा सरकार, हत्यारा सरकार।
नेताका छोराछोरी थाइल्यान्ड र बालीमा, जनताको रगत चाहिँ नालीमा। नेताको र छोराछोरी थाइल्यान्ड र बालीमा, जनताको रगत चाहिँ नालीमा। कस्तो सरकार हो यो?
हत्यारा सरकार।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ यो युवाहरूमाथि गोली बर्साउने प्रधानमन्त्री गृहमन्त्रीलाई?
यिनीहरूलाई केही भन्दिनँ।
आज सरकार युवाहरू एक दिन आउँदाखेरि झुक्यो होइन त?
एकदम एकदम। तपाईँले यहाँ देख्नै सक्नुहुन्छ होला, नेपालको हिस्ट्रीमा अहिलेसम्म फर्स्ट टाइम हो यो। अहिलेसम्म यतिको गर्ने कोही पनि जन्मिएको छैन।
युवाहरूले गर्दा आज संसद भवनको यो हालत भएको छ भने नेताहरूलाई खबरदार भन्न चाहनुहुन्छ?
एकदम खबरदार। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो सिसा घरबाट यतापट्टि देखाउनुहोस् क्यामेरा मित्र, यो घरबाट असुर ग्यास
छोराछोरी अस्ट्रेलिया बस्ने, युरोप बस्ने, हामी यहाँ बस्ने रोडमा यो चोर हो, मुजी
जनताको छोराछोरीहरू चाहिँ खाडी मुलुक, यिनीहरूको छोराछोरी
हे सरकार, आज एक दिनको आन्दोलनले
नेपालीको दुःखको पसिना खान्छ यिनीहरूले।
नम्रतापूर्वक भन्न चाहन्छु, इन्डिया गएर बसिहाल्नुहोस् अहिले।
नेपाल छोडेर बस्दा हुन्छ।
जसले तयार अब केपी ओली।
तयार, केपी ओली तयार भागे हुन्छ।
बङ्गलादेशको
बङ्गलादेशको स्थिति दोहोरिन्छ, दोहोरिन्छ नै, किन दोहोरिँदैन? दोहोरिन्छ।
आन्दोलन कति अब निरन्तर?
आन्दोलनमा हामी त निरन्तर छ। हाम्रो निरन्तर।
विद्यार्थीमाथि गोली भएको छ, प्रहरीले अत्याचार गरेछ। विद्यार्थीमाथि प्रहरीले अत्याचार गरेछ। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दिनै पर्छ। असुर ग्यास प्रहार भएको छ।
सुन्न सक्नुहुन्छ पटक पटक बारम्बार पड्किरहेको छ।
शान्तिपूर्ण आन्दोलनमा बारम्बार असुर ग्यास त्यहाँ देखाउनुहोस्, त्यहाँ देखाउनुहोस्।
घर घर घरबाट असुर ग्यास आइरहेको छ।
घरबाट भएको छ।
युवाहरू निकै आक्रोशित छन्। कुनै पनि गृहमन्त्री, प्रहरीको कुनै पनि बलले
असुर ग्यास दुईटा किडनीमा हालेर मुजीलाई मार्नु पर्ने, राडीको छोरालाई।
पोसाकमा, विद्यालयको पोसाकमा आउनु भएको छ, त्यही पनि उहाँ
हामी बिहानदेखि पिसफुल प्रोटेस्ट गर्दै थियौँ। हामी माइतीघर मण्डलाबाट पिसफुल प्रोटेस्ट गरेर पिसफुल्ली आउँदै थियौँ, तर बिचमा हाम्रो प्रोटेस्टलाई दमन गरियो, खलबलाइयो। एउटा आम नागरिक जुन यो जेनजीको प्रोटेस्ट भनिएको छ, यो प्रोटेस्टलाई सप्रेस गरियो। अहिले यहाँनिर असुर ग्यास फायर भइरहेको छ अनि लाठी चार्ज भइरहेको छ। म जस्तो स्टुडेन्टलाई पनि लाठी चार्ज गरेको छ यहाँनिर प्रहरीले गर्यो। हामी फ्रन्ट लाइनमा थियौँ। के भन्न चाहन्छु भन्दाखेरि यत्रो वर्षसम्म लुट्यौ, देश चकाप पार्यौ, मेरो बाउको पसिना खायौ, अब हाम्रो खानु पाउँदैनौ, छोडिदेऊ भन्न चाहन्छु म।
देख्न सक्नुहुन्छ बारम्बार यहाँ धरना भइरहेको छ।
हान्दैछ भने मलाई
सहज छैन, तर पनि हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ। स्थिति निकै बिग्रेको छ, यहाँ जो पनि हुनुहुन्छ सहज तरिकाले बुझ्नु भएको छैन। आँखा सबैको पोलेको छ, मुख पोलेको छ आँखा।
हाम्रो बाबुआमाले ल्याएको गणतन्त्र आज केपीको गणतन्त्र हो, हाम्रो गणतन्त्र हुनु पर्दैन। केपीको गणतन्त्र हो यो, केपीको गणतन्त्र हो, हाम्रो गणतन्त्र हुनु पर्दैन। जबसम्म नेताहरूको गणतन्त्र हुन्छ तबसम्म यस्तै। अब हाम्रो गणतन्त्र हुनुपर्छ, युवाहरूको गणतन्त्र, जनताको गणतन्त्र।
यो गणतन्त्र काम छैन,
यो काम छैन, सिधा कुरो यो नेताको गणतन्त्र लुटतन्त्र हो, नेतातन्त्र हो यो।
होइन, लुटतन्त्र हो,
नेताको छोरा हिल्टन होटल किनिसकेको छ,
आजको आन्दोलन कसले भड्कायो सबैभन्दा पहिला?
माथिबाट असुर ग्यास हानिरहेको छ, माथिबाट, उहाँ माथिबाट
तिनकुनेको जस्तो अवस्था गराउन खोजेको छ।
हो।
यो तिनकुनेकै घटना दोहोरिन
तिनकुनेको घटना दोहोरिन सकिन्छ, दोहोऱ्याउन खोजिरहेको छ।
शान्तपूर्ण हाम्रो उ त्यो तलसँग तपाईँको आनन्दको शान्तपूर्ण थियो। म अगाडिको फ्रन्ट लाइनमै थिएँ। तपाईँको प्रहरीले चाहिँ सबभन्दा पहिला असुर ग्यास हालेर पहिला हामीलाई ढकलढाल गर्यो र असुर ग्यास प्रहार गर्यो। तपाईँले त्यहाँभित्र हेर्न जानु, एकजना व्यक्तिलाई पनि गोली प्रहार गरे।
गेटमा, एक नम्बर गेटमा साथीहरू, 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 पछाडि बस्दा राम्रो होला जस्तो पनि लाग्छ कतिखेर। आन्दोलनकारीको नजिक गयो भने चाहिँ गोली खाने पनि डर छ नि, त्यही भएर हामीले आफ्नो सेफको गोली खाने पालो अब यसको, गोली खाने पालो अब यसको।
यस्तो नभनौँ न साथी,
नजा नजा नजा, शान्ति गल्ती गरे यसले।
एउटा युवा बाइक लिएर।
तेरो आमालाई हान, तेरो आमालाई गएर हान, रोटीको भात, तेरो आमालाई गएर हान, रोटीको छोरा, तेरो आमालाई गएर हान, तेरो आमालाई हान, तेरो आमालाई हान।
देशको मैले
हामी शान्तिपूर्ण आन्दोलन खोजिरहेको।
बाहिर निस्किमा, त्यसलाई बाहिर निकाल, केपी ओलीलाई बाहिर निकाल, म हान्छु त्यसलाई।
धेरै
गृहमन्त्री प्रधानमन्त्रीलाई के भन्ने?
केही नभने
धेरै अन्याय गरिसक्यो, हामी सहनेवाला छैनौँ। हाम्रो देशको हाम्रो
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन।
मुर्दाबाद। आफ्नो त सञ्चालन भएन भने
यति बेला फेरि एकजनालाई जेनजी पुस्ता युवालाई गोली लागिसकेको छ। फेरि हामी यो भिडियो मार्फतबाट अब तपाईँहरूले प्रत्यक्ष रूपमा त्यतै गएर देखाउन सक्ने सम्भावना पनि अहिले नरहेको अवस्था छ, किनभने तपाईँ हेर्न सक्नुहुन्छ यति बेला यो बेजोग छ। अहिले संसद भवनको एक नम्बर गेट अगाडिको सबै प्रहरी प्रशासन छ। एपिएफलाई जनताहरूले जेनजी पुस्ताले लथारिसकेको छ। सबै संसद भवनभित्र छिरिसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँ यो भिडियो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कालो मास्क लगाएको एउटा युवाले ममाथि ताकेर मैले मेरो सिना आग लागिरहेको छ। सिनामा हान्ने, आफ्नो छातीमा हान्ने रहेछ यो युवाले। यो युवाको आक्रोश हो, यो युवाको आक्रोश हो। तपाईँ हेर्न सक्नुहुन्छ।
ए ढुङ्गा नहाल साथी, यहाँ
हेर्न सक्नुहुन्छ एक युवाले बाइक ल्याएर बाइक संसद
युवाहरूको आक्रोश उत्तर समाज दर्शकवृन्द। आज यहाँ संसद भवनका संरचनाहरू फुटिसकेका छन्। विभिन्न किसिमका यहाँ ढुङ्गा मुढाका घटनाहरू भइसकेका छन्। माथि संसद भवनको गेटमाथि गएर देख्न चाहिसक्नु भएको छ युवाहरूले। त्यसै गरी हामी कुरा पनि सर, स्वागत छ। आज यहाँ कहाँबाट गृहमन्त्री प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
सम्मानित प्रधानमन्त्रीलाई पद छाडेर इन्डिया जा भन्छु।
आज यो असुर ग्यास फाल्ने विद्यार्थीहरूमाथि यो कस्तो किसिमको
दमन भइरहेछ, यो गर्न पाइँदैन।
यति बेला हेर्न सक्नुहुन्छ तपाईँहरूले युवा एज
धारा खबरको बिल्डिङमा आज त्यहाँबाट चाहिँ प्रहरीले असुर ग्यास फालेको भनेर युवाहरूले पत्ता लगाइसकेपछि यति बेला युवाहरू निकै आक्रोशित बनेर त्यसतर्फ पुगेका छन्। देख्न सक्नुहुन्छ यहाँ कोही पनि सुरक्षित छैन, इभन हामी पनि सुरक्षित छैनौँ। आज देख्न सक्नुहुन्छ संसद भवनको छतमाथि युवाहरू प्रवेश गरिसक्नु भएको छ। केही युवाहरू संसद भवनभित्रै प्रवेश गर्नुभएको छ। धुवै धुवाँ छ, असुर ग्यासले यहाँ आँखा हेर्न सक्ने स्थिति छैन। पटक पटक यहाँ मुख धुँदा पनि देख्न सक्नुहुन्छ। अझै पनि सबै कसै पत्ता लगाउन सक्नु भएको छैन। छतबाट असुर ग्यास आइरहेको छ। यति बेला यहाँ स्थिति हजारौँको सङ्ख्यामा, सम्भवतः यो 62-63को आन्दोलनपछि यति धेरै सङ्ख्यामा त्यो पनि युवाहरू मात्रै उपस्थित भएको यो पहिलो पटक होला।
नेपालको हिस्ट्रीमा फर्स्ट पटक होइन त यो?
सर स्वागत छ।
हजुर नमस्कार।
कहाँबाट आउनुभएको?
म ताथलीबाट आएको, चाङनारायण नगरपालिका वडा नम्बर 9 बाट।
आँखा रातो छ।
हजुर, यो असुर ग्यासले चाहिँ हो। पहिला चाहिँ हाम्रो प्रहरी साथीहरूले अलिकति दमन गर्नुभयो असुर ग्यास
प्रहरीले दमन गर्नुभयो आज। तपाईँहरूको आन्दोलन शान्तपूर्ण भइरहेको थियो, गोली प्रहार भइसकेको छ, हामीले देखाएको
त तपाईँहरूको मिडिया ढिला आउनुभयो होइन?
हामी यहीँ थियो, रिपोर्टिङ गरिरहेका थियौँ,
रिपोर्टिङ गरिरहनु भएको थियो, ठिकै छ। तर त्यहाँभित्र जुन गोली चलेपछि एकजना व्यक्ति पनि घाइते भएर लगेको छ।
भित्र गोली चल्यो, हामीले सुनेका थियौँ आवाज, भित्र गोली घाइते भएर निस्किनु भएको छ। गृह पटक पटक प्रहरीले असुर ग्यास हालिरहेको छ। किनभने घटना दोहोरिन सक्छ। प्रहरीले यस्तो कदम उठाउँदाखेरि भिडलाई उत्तेजित पार्ने काम स्वयं प्रहरीले नै गरिरहेको छ। देख्न सक्नुहुन्छ युवाहरू
प्री प्लान्ड हो क्या यिनीहरूको?
बच्यो, अब बच्यो, अब बच्यो, झन्डा देखायो, बच्यो।
युवाहरू आज जेनजी पुस्ताका युवाहरू एक दिन सडकमा आउँदाखेरि सरकारको यो हालत
हाम्रो युवा हाम्रो
शान्त बसेको प्रहरी र युवाहरूलाई प्रहरीले लाठीचार्ज गरेसँगै फेरि आन्दोलन चर्किएको छ। देख्न सक्नुहुन्छ। ठिक अगाडि पड्किरहेको छ, के पड्किरहेको छ? गोली पड्किरहेको छ कि असुर ग्यास पड्किरहेको छ?
अब पड्किने नेताहरू
गोली लागिसकेको छ, भित्र एकजनालाई गोली लागिसक्यो।
गोली लागिसक्यो त्यहाँ।
हामीले कमाएको पैसाको कर सबै कहाँ गयो?
कहाँ गयो?
गयो कहाँ? उनीहरूले हामीलाई अब बाध्य पारेन।
पुलिसले लाठीचार्ज गरिसकेको छ।
पुलिस हाम्रो साथी होइन।
गृहमन्त्री र प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
चोर हो साले खाते, चोर। हाम्रो करको पैसा तिरेर मुला मोज गर्छ साले खाते। हाम्रो युवा हाम्रो शान केपी ओली
नेताहरूको दिन गएकै हो।
गयो अब युवा।